दिल्लीको सरकारबाट आदेशमा केपी शर्मा ओली चलिराख्नु भएको छ। दिल्लीको आदेशले राष्ट्रपति चल्नु भएको छ। त्यस कारणले गर्दाखेरि हामीलाई सिक्किरीकरण गर्दैछ यो अहिलेको शासकले। तपाईँ हेरिराख्नुहोस्, केही वर्ष केही घडीमा पक्कै पनि सिक्किरीकरण हुन्छ, होइन भने हाम्रा कि सेना के हेरेर बस्छ? लाइक गर्ने व्यक्तिले कर नतिर्नुहोस्। कर नतिरिसकेपछि यिनीहरू केही खान पाउँदैनन्। न त सेनाले खान पाउँछ, न त भ्रष्टाचार हुन्छ, न त अपराध हुन्छ। त्यस कारणले सबै व्यक्तिहरूले कर नतिर्न पनि म हार्दिक अपिल अनुरोध गर्न चाहन्छु। एकताली सजाय दिउँ, हात हाम्रै हातमा छ। कुनै विदेशीको इसारा होइन, कुनै दिल्लीको इसारा होइन, कुनै अमेरिकाको इसारा होइन, कुनै पाकिस्तानको इसारा होइन। सजाय दिने हामी नेपाली जनताको हातमा छ। यी भणुवाहरूलाई, यी भ्रष्टाचारीहरूलाई, यी ज्यानमाराहरूलाई सजाय दिने एउटै कलम हाम्रो हातमा छ। केही उचाल्नु पर्दैन, कसैले औजार उचाल्नु पर्दैन, कसैले गोली बम पड्काउनु पर्दैन। यिनीहरूलाई कर नदियो भने सजाय यी हुन्छ, सजाय यी गर्नुपर्छ। त्यस कारणले कुनै कर्मचारीले 2000 तलब बढाएर अनिखेरि हामी मजदुरहरूलाई दुःख दिने, मजदुरहरूलाई शोषण गर्ने, मजदुरहरूलाई रगत चुस्ने, त्यो प्रकारको 2000 तलब अहिले दिनुपर्ने आवश्यकता थिएन, 2000 तलब थप्नुपर्ने अवस्था थिएन। ती उनका भनौँ अफिसका कर्मचारीलाई खुसी बनाउने अनि आफ्नो पोल्टामा हाल्न खोज्ने केपी शर्मा ओलीले यो नाटक गरेको, नौटङ्की गरेको, उनको जग्गा जमिन बेचेर सेनालाई पालेर देखाउन्, उनका जग्गा जमिन बेचेर चाहिँ भनौँ नेपाल प्रहरीलाई पालेर देखाउन् र उनका जग्गा जमिन बेचेर अहिलेका भनौँ विभिन्न प्रकारका सात राष्ट्रका मन्त्रीदेखि लिएर जो मेयरहरूदेखि लिएर वडा अध्यक्षदेखि लिएर सबैलाई पाल्न सक्छन्, मन्त्रीमण्डल अहिलेकालाई पाल्न सक्छन् केपी शर्मा ओलीले। विद्यादेवी भण्डारी र केपी शर्मा ओलीको जग्गा जमिन बेचुन् अनि पाल, किनभने नेपाली जनतालाई कोरोनाको करमा बन्तेज बनाएर जेलको कैदीमा राखेर अनि कर लिन कतिको सुहाउँछ। नमस्ते, म सत्य विश्वभूमिको पार्टीको अध्यक्षको नाताले म आज केही कुराहरू राजनीतिक विषयमा कुराकानी गर्न गइराखेको छु। जुन प्रकारको अहिले सत्तामा बस्नेहरू केही व्यक्तिहरू खराब भएको कारणले गर्दा 2 करोड 75 लाख नेपाली जनताहरूले दुःख पाउनु परेको अवस्था आएको छ। रगत चुसेर खाने जुगाहरू भन्नुहोस्, जुन प्रकारका सिडिओ भन्नेहरू, जुन प्रकारका अदालतका न्यायाधीश भन्नेहरू देशको जनतालाई आतङ्कतिर लाने, मुठभेडतिर लाने सन्देश दिइराखेको अवस्था छ। त्यस कारणले ती सबै अहिलेको प्रधानमन्त्रीका रखेलहरू हुन्। जुन प्रकारको सिडिओ भयो, जुन प्रकारको चाहिँ अदालतको न्यायाधीश भयो, हरेक तपाईँको भनौँ आइजिबीहरू, जुन प्रकारका चाहिँ आर्मीका चिफ्सहरू सबै अहिले चाहिँ भनौँ प्रधानमन्त्रीको रखेल र राष्ट्रपतिको रखेलहरू हुन् भन्ने कुरा हामीले यसरी बुझिसकेका छौँ। यहाँ धनी पुँजीपतिहरूलाई मात्र विदेशबाट आएको अनुदानको सहयोगको सुई पनि धनी पुँजीपति वर्गले पाएको छ। कहाँ आमा र बाउहरू गाउँघरका कसैले पनि जनताले पाएको अवस्था छैन। आफ्नै पार्टीका कार्यकर्ता, आफ्नै पार्टीका स्वास्नी छोरछोरी, भान्जा भान्जी यिनीहरूलाई सुई लगाइराखेको अवस्था छ। तपाईँले देख्न सक्नुहुन्छ विभिन्न प्रकारका वडाहरू, अध्यक्षहरू, मेयरहरू यिनीहरूका आफन्त आसेपासेहरूलाई लगाइराखेको छ सुई र अनि गुन्डाहरू अनिखेरि ज्यानमाराहरू यस्ता प्रकारकालाई चाहिँ सत्तामा राखेको अवस्था छ। अहिलेका मन्त्रीमण्डलै भनेको ज्यानमाराहरूको मन्त्रीमण्डल हो। अहिलेको तपाईँको प्रधानमन्त्री भनेको तपाईँको चाहिँ जनता मारे, के अरे एउटा मानवता मारेर 14 वर्ष जेल परेको व्यक्ति तपाईँको भनौँ प्रधानमन्त्री बनेको छ। अनि अर्काको अङ्ग दुधी ताली काटेर अर्काको शरीरको अङ्ग हालेर आफू बाँच्ने व्यक्तिले अरूलाई बचाउँदैन भन्ने कुरा तपाईँहरू किन बुझ्नु सक्नु भएन? नेपाली काङ्ग्रेसका शेरबहादुर देउवा लगायतका, माधव कुमार नेपाल लगायतका झलनाथ खनाल र प्रचण्डज्यूहरू किन बुझ्न सक्नु भएन? किनभने उनीहरू एउटा तानाशाहिक हिसाबको खेल खेल्ने केपी शर्मा ओली हो। अहिले जुन प्रकारको राजावादीहरूलाई फन फन घुमाइराख्नु भएको छ अनि तराई जसपा पार्टीलाई फुटाएर अनि त्यो पार्टीका केही व्यक्तिहरूलाई प्रधानमन्त्री बनाएर अनि यो देशमा फेरि 5 वर्षसम्म ढलिमली गर्ने अनि फेरि चुनाव गरेर फेरि सत्तामा लम्बिन्छु भन्ने रणनीति केपी शर्मा ओलीले गर्नुभएको छ। राजाहरूका केही भरौटेहरू पनि भर नपर्नुहोस्, श्री 5 बडा महाराज सरकार ल्याइदिन्छन् भनेर कसैले पनि आश नगर्नुहोस्। किनभने कुनै दिन यो कोरोनाको करको पोहोरको बेलामा जुन प्रकारको राजदरबारको अगाडि भाषण गर्ने व्यक्तिले राजा ल्याउँछन् भनेर तपाईँहरू मक्ख पर्नु भएको छ। त्यतिखेर पनि केही धर्मभक्तहरू, केही राजावादीहरू त्यतिखेर पनि आन्दोलन, त्यतिखेर जुन प्रकारको सभामा आएका थिए तिनलाई भाडाका टट्टु बनाइएको थियो। अहिले पनि भाडाका टट्टु बनाउँदैछन् केपी शर्मा ओलीले। राजाका केही वादीहरू मक्ख परेका छन्, हामीले बुझिसकेका छौँ। तर तपाईँहरू धेरै मक्ख नपर्नुहोस्, किनभने मक्ख पर्दा पर्दै भनिन्छ नि, लाटो कसेरोले कसरी तपाईँको चिप्ल्याउँछ यो कुरा तपाईँहरूलाई थाहा छैन। जुन प्रकारको चुनावको दौडानमा जाँदा माओवादी एकीकृत गरेर ल्याएका, वाम गठबन्धनहरू एकता भएका र एकता भएर देशमा जनताले, गरिब दुखी जनताले साहस पाउलान्, हामीले बाँच्न पाउलाौँ, हामीले भोजन गर्न पाउलाौँ र हाम्रा सवारीहरू विभिन्न प्रकारका कल कारखानाहरू आफूले खोलेका व्यवसाय गर्न पाउला भन्ने आश गरेका थिए। तर त्यो आशलाई चकनाचुर बनाउने कार्य कसले गर्नुभयो? केपी शर्मा ओलीले गर्नुभयो। त्यस कारणले केपी शर्मा ओलीले अब कर्मचारीलाई तलब दिन सकिन्न, अब फेरि यातायात चलाउने मजदुरहरूबाट अनि तपाईँका विभिन्न प्रकारका होटल व्यावसायिक, पसल व्यावसायिक, हरेक व्यवसायिकबाट कर ठग्ने रणनीति गर्दैछन्। त्यस कारणले यस्तो केपी शर्मा ओलीको सत्तालाई कर दिनु भनेको अब तपाईँहरूलाई भिखारी बनाउने रणनीति गरेका छन्। केही कर उठाएर केही महिनापछि फेरि लकडाउन लगाउने रणनीति केपी शर्मा ओलीले गर्नुहुन्छ। योभन्दा भयङ्करको दुई पावदानको एउटा कोरोनाको रोग आयो भनौँ, 3 पावदानको देखाउँछ, तर 15, 20, 100 पाउन्डभन्दा बेसीको कोरोनाको रोग आयो भन्दै यो प्रकारको लम्ब्याउने रणनीति केपी शर्मा ओलीले बुनिसक्नु भएको छ। त्यस कारणले जुन डब्लुएचओले गर्यो नेपाली जनतालाई मार्ने एउटा रणनीतिको खाका केपी शर्मा ओलीले आफैले गर्दै हुनुहुन्छ। किनभने गरिब वर्गको सत्ता आयो भनेर धेरै गरिबहरू खुसी भएका थिए, धेरै मजदुरहरू खुसी भएका थिए, तर तिनी मजदुरहरूलाई लात हानिएको छ। अहिले जुन प्रकारको भनौँ कोरोनाले ग्रस्त भएको बेलामा जनतासँग कर उठाउने, जनतालाई जुन मजदुरहरूलाई तपाईँको केही नभए पनि 3 महिनासम्म पुग्ने खाने रासन पानी दिनु पर्को, उनको बालबच्चाहरूलाई रासन पानी दिनुपर्ने, तर त्यो कुरा नगरेर अनिखेरि उनकै आसेपासेहरू, उनकै चाहिँ भ्रष्टाचारीहरूलाई मौलाउने बजेट ल्याइएको छ। उनीहरूलाई नै पोषण गर्ने जुन प्रकारका धनी पुँजीपतिहरूलाई मात्र प्राथमिकतामा दिएर चाहिँ गरिब र मजदुर वर्गहरूलाई धरधरी रुवाएको अवस्था छ भने अझै पनि तपाईँ यो केपी शर्मा ओली प्रधानमन्त्री भनेर भन्नुहुन्छ भने म त्यसलाई प्रधानमन्त्री भन्दिनँ। प्रधानमन्त्री संस्थाकै बदनाम गर्नुभयो। श्री 5 बडा महाराज सरकारको बेलामा पनि प्रधानमन्त्री संस्था थियो, यो राष्ट्रपति संस्था मात्र यो लोकतन्त्र गणतन्त्रमा आएको हो। तर राष्ट्रपति आमाले पनि राष्ट्रपतिको चाहिँ संस्थाको एउटा कदर गरेर नेपाली जनतालाई, नेपाली गरिब दुखीलाई, नेपाली मजदुरहरूबाट जुन प्रकारको पैसा उठाइयो, मजदुरहरूबाट जुन प्रकारको राजनीति गरेर त्यो ठाउँमा कुर्सीमा पुगे, तर ती मजदुरहरूलाई कहिल्यै पनि कुनै पनि नेपाली काङ्ग्रेस होस्, माओवादी होस्, हरेक प्रकारका माओवादीले पनि 10 वर्षको जनयुद्धसम्म जुन प्रकारका मजदुरहरूलाई खेलाएका थिए, मजदुरका सन्तानहरूलाई मारिएका थिए, मजदुरका सन्तानहरूलाई गोली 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 र बमहरू बोक्न लगाए अनि युद्ध गराए। अनिखेरि आफू सत्तामा पुगेपछि ती मजदुरहरूका सन्तानहरू बेघर भए, ती मजदुरहरूका सन्तानहरू तपाईँको चाहिँ लावारिस भए, जुन प्रकारको त्यस्तो खेल खेल्यो। तर प्रचण्डज्यूले पनि राम्रो काम चाहिँ गर्नुभएको होइन। तर त्यसको म उत्सुकता, त्यसको गल्ती गर्दै अब चाहिँ श्री 5को सरकारसहितको चाहिँ एउटा प्रधानमन्त्री कुनै पनि कोर्टबाट, कुनै पनि विदेशीको दाताको सहयोगबाट, कुनै पनि एम्बेसीको सहयोगबाट प्रधानमन्त्री बनाउने होइन। प्रधानमन्त्री भनेको यस्तो प्रकारको हुनुपर्छ, जुन प्रकारको प्रधानमन्त्री भनेको कस्तो भने यस्तो प्रकारको खाका ल्याउन सक्नुपर्छ कि प्रत्यक्ष प्रधानमन्त्री चुनाव, तपाईँ पनि उठ्न पाउने, म पनि उठ्न पाउने, स्वतन्त्र सबै उठ्न पाउने, कुनै पनि राजनीति पार्टीमा नजोडिएको व्यक्ति प्रधानमन्त्रीमा चुनाव हुनुपर्छ। त्यो भयो भने मात्र अब अनि कुनै पनि राष्ट्रले हेप्न सक्दैन, कुनै पनि दलले हेप्न सक्दैन, कुनै पनि पार्टीले हेप्न सक्दैन। त्यस कारणले गर्दा अहिले भाँड भैलो दाल र भात र तरकारी खिचडी पकाएको जस्तो केपी शर्मा ओलीले गर्नुभएको छ। अहिले तपाईँले देख्नु भएको छ केही जसपाका नेताहरू खोरमा गएका, केही गरिब दुखीलाई चाहिँ मारेर, केही घटना बनाएर, केही तपाईँको चाहिँ लागु पदार्थ ओसार पसार गरेर त्यस्ता व्यक्तिलाई छोडेर अहिले प्रधानमन्त्री बनाउँदै हुनुहुन्छ बिहारीहरूलाई। भन्नुहोस्, नेपालमा मन्त्रीमण्डल, नेपालमा मन्त्री बन्ने कुनै पनि सभासद रहेनछन् भन्ने कुरा मलाई मौसुकता आएको छ। अहिले मलाई एकदमै मौसुकता आएको छ, किनभने अब हामी स्वाभिमान नेपाली नरहन सक्छौँ। हामीलाई सिक्किमकरण गरिँदैछ। हाम्रा केही छिमेकी वर्गहरूलाई नागरिकता बेचेर, योभन्दा पहिलाको चुनावको दौडानमा पनि नागरिकता केपी शर्मा ओलीले बेचेकै हो। तराईका केही चाहिँ भनौँ एउटा बिहारीहरूलाई खुसी बनाउन, दिल्लीको सरकारलाई खुसी बनाउन र बिहारीहरूलाई खुसी बनाउनको लागि नागरिकता भट्टाभट अहिले करोडौँ नागरिकता बाँड्दैछन्। अनि 1 करोड जनता, इन्डियाको जनता चाहिँ नेपालमा ल्याउने अनि नेपाली जनतालाई चाहिँ भनौँ एउटा भिखारी बनाउने त्यस्तो रणनीति केपी शर्मा ओलीले गर्नुभएको छ। अहिले जुन प्रकारका माडवारी व्यवसायिकहरू, विभिन्न प्रकारका माडवारीहरू नेपालमा ठगेर बसेका छन्, नेपाली जनताको रगत चुस्ने माडवारी हो, नेताहरूलाई उचाल्ने, नेताहरूलाई पैसा दिने अनि गरिब जनतालाई तपाईँको चाहिँ मार्ने रणनीति खेल्ने जुन प्रकारका भनौँ यहाँ माडवारी सेवा समितिहरू, यिनै वर्गहरूले नै नेपाली जनतालाई डसेको छ। नेपाली जनताको रगत चुसेका छन्। विभिन्न प्रकारका ब्याङ्क उनीहरूकै, विभिन्न प्रकारका कल कारखाना उनीहरूकै, अनि नेपाली जनतालाई श्रम गरेको पैसा नदिने यस्ता व्यक्तिहरू पनि छन्। अनि राजनीति पार्टीको आडमा अहिले जुन प्रकारका धनी व्यापारी व्यावसायिकलाई मात्र प्राथमिकता दिएको छ, अनि कुन चाहिँ मजदुरलाई चाहिँ एउटा मजदुरलाई केही नभए नि 15,000को दरले पैसा दिनु पर्थ्यो यो कोरोनाको कारमा। न त पोहोर दियो, न त अहिले दियो, न त अहिले पत्रकार बन्धुहरूलाई पनि दिएको छैन। पोहोर पनि पत्रकारलाई काम मात्र लगाउने, तर पत्रकारलाई कुनै पनि सम्मान, कुनै पनि तपाईँको चाहिँ भनौँ आर्थिक सहयोग दिएको देखिन्न। केही ठुला मिडियाहरूले नेताका चाकडी गरेर नेताका चाकडी गर्नेहरूलाई ठुल्ठुला मिडियाहरूलाई दिएको छ, तर टेलिभिजनहरूदेखि मजदुरहरूलाई, टेलिभिजन बाहेक अन्य युट्युबरहरूलाई, अन्य अनलाइनहरूका जुन प्रकारका मजदुरहरूले तलब पाएको अवस्था छैन, तिनको रोजीरोटी खोसिराखेको अवस्था छ। तिनले बालबच्चा पालेका थिए विभिन्न प्रकारका युट्युबरले, विभिन्न प्रकारका अनलाइनले। त्यसलाई बन्द गर्ने रणनीति नेपाल सरकारले ल्याउँदैछ। केपी शर्मा ओलीले नेपाल सरकार भन्ने छोडिदिनुहोस्, नेपालको सरकारै छैन, दिल्लीको सरकारबाट आदेशमा केपी शर्मा ओली चलिराख्नु भएको छ। दिल्लीको आदेशले राष्ट्रपति चल्नु भएको छ। त्यस कारणले गर्दाखेरि हामीलाई सिक्किमकरण गर्दैछ यो अहिलेको शासकले। तपाईँ हेरिराख्नुहोस्, केही वर्ष केही घडीमा पक्कै पनि सिक्किमीकरण हुन्छ। होइन भने हाम्रा कि सेना के हेरेर बस्छ, हाम्रो सेना के हेरेर बस्छ? श्री 5 बडा महाराज सरकारलाई दरबारमा पुर्याउने खेल जुन प्रकारको सेनाले गर्नुपर्ने, सेना जन्माए कसले? राजा महाराजाले जन्माए। सत्यम सुन्दरम पुलिस संस्था कसले जन्मायो? श्री 5 बडा महाराज सरकारहरूले जन्माएको। पृथ्वीनारायण शाहले जन्माएका जुन सेनाहरू पृथ्वीनारायणले चाहिँ जन्माएको चाहिँ सत्यम सुन्दरम संस्था हो। त्यस कारणले यो दुईटा संस्थाले एकदमै भूमिका खेल्नुपर्ने कि देश र जनताको लागि एकदम राम्रो पोलिटिक्स खेल्नुपर्ने, तर यिनीहरूले पोलिटिक्स खेलेनन्। यिनीहरूले नेताको चाकडी गर्ने, प्रधानमन्त्रीको चाहिँ भनौँ लङ्गौटी सुँघ्ने, प्रधानमन्त्रीको जुत्ता बोक्ने, अनिखेरि राष्ट्रपतिको जुत्ता बोकेर हिँड्ने जुन प्रकारका हाम्रा आर्मीहरू छन् भनिसकेपछि यस्ता व्यक्तिलाई देशको माया लाग्छ? लाग्दैन। नेपाली जनता के भएर मरिएको थियो? नेपाली जनता प्लास्टिकमा कोरोनाले मरेर प्याक गरेको छ त्यो शरीर आर्मीले किन देखाउँदैन? आर्मी र सरकार मिलोमतोमा अनि जनताले आवाज उठाउँछन्, जनताले विरोध गर्छ, अनि त्यसपछिबाट यहाँ आतङ्क हुन सक्छ भनेर जुन प्रकारको आर्मी शासन लगाएर लास सब दाह संस्कार गरिराखेको छ, सबलाई पोलिराखेको अवस्था छ। भनिसकेपछि हाम्रा बाउ, हाम्रा आमा, हाम्रा सन्तानहरू मरे, तर हामीले हेर्न पाएनौँ। किनभने आमा बाउले दिएको श्री सम्पत्ति हामी खाएका छौँ। म भन्न चाहन्छु, तपाईँ आमा बाउको शव कोरोना लाग्यो भनेर डराउनुहुन्छ भने तपाईँ त छोराको नाउँमा कलङ्कित हो, छोरीको नाममा कलङ्कित हो, जो जो अहिले कोरोनाले मरिएको छ, यो कुनै पनि कोरोनाको करले मरिएको होइन कि विभिन्न प्रकारको रोगले ग्रस्त भएका त्यस्ता व्यक्तिहरूलाई मारिएको छ, त्यस्ता व्यक्तिहरूको हत्या गरिएको छ। यो हत्यारा सरकार हो। त्यस कारणले यो हत्यारा सरकारलाई काहीँ अदालत रहेनछ, काहीँ कानुन रहेनछ, तर गरिबलाई दुखीलाई मात्र कानुन लगाउने कस्तो प्रकारको खेल खेल्नुभयो केपी शर्मा ओली। म एकपटक भन्न चाहन्छु कि सम्पूर्ण मिडियाकर्मी सुन्नुहोस्, आमा बाउ बालबच्चाहरू मरिराखेको छ, जुन प्रकारको कोरोनाको करले भन्छ त्यसको सब देखा भनेर कुनै पनि ठुला मिडियाले न्युज नहाल्नुको कारण के हो भनेदेखि उनीहरू सरकारबाट दाल भात खाने, सरकारबाट भात तरकारी खाने, जुन प्रकारका नेपाल टेलिभिजन, कान्तिपुर, जुन प्रकारको एबी न्युजहरू, हरेक प्रकारका न्युजहरूले त्यस्तो प्रकारको सरकारको मात्र गुणगान गरेका छन्, सरकारको मात्र गुलाम बनेका छन्। म विनम्र अनुरोध गर्न चाहन्छु, केही नाम चलेका वरिष्ठ पत्रकार भन्ने दुई तीनजना छन्, ती पनि सरकारकै दाल भात र तरकारी खाएको सरकारको होइन, त्यो नेपाली जनताको रगत खाएका पत्रकारहरू छन्। तिनै पत्रकारले गर्दा देशमा द्वन्द्व मचाउने, देशमा आतङ्क मचाउने अनि ऊ पार्टी र यो पार्टी भनेर लडाउने र जुधाउने तिनै पत्रकारले गर्छन्। जुन वरिष्ठ पत्रकार भन्नेहरू, ती पत्रकारको नाउँमा कलङ्कित हुन्, पैसाका लोभीहरू, पैसामा बिकेका र नेपाली आमाको रगत चुस्ने, नेपाली बाउ आमाको रगत चुसेर खाने अनि विदेशमा गएका बालबच्चाहरूको रेमिटेन्सन खाने पत्रकारहरू केही ठुला मिडियाकर्मीहरू छन्। म तिनका नाम खोल्न चाहन्न, तिनी बुझ्छन् होला। वरिष्ठ पत्रकार भनेपछि को को पर्छन् तपाईँ आफै मूल्याङ्कन गर्नुहोस्। त्यस कारणले केही अनलाइनका वरिष्ठ पत्रकार भन्नेहरू पनि सरकारका दाल भात तरकारी खाने गरेका छन्। तिनका स्वास्नी छोरछोरी नेपाली आमाको करको पैसाले खाइराखेका छन्। म भन्न चाहन्छु, सत्यम सुन्दरम कहाँ छ? चाहिँ यो सेना, यो पुलिस, हरेक प्रकारको संस्था जन्माएको श्री 5 बडा महाराज सरकारहरूले जन्माएको हो। त्यस कारणले श्री 5को सरकार खोज्नुहोस्, श्री 5को सरकार चाहिन्छ भन्नुहोस्। श्री 5को सरकार पनि पेनल्टी कसेर बस्नुपर्ने। भोलि 19 गते खोइ त श्री 5को सरकार? 19 गते श्री 5को सरकार मृत्यु भएको दिन र एकदमै नेपाली जनता धेरै रोएको दिन थियो। त्यो दिनलाई सम्झना स्वरूप कसले गर्ने? यो कोरोनाको करले गर्दाखेरि आतङ्क फैलाउने कार्य गरियो। त्यस कारणले म विनम्र अनुरोध गर्न चाहन्छु, सत्यको बाटो र कर्मको बाटो, एकताको बाटो, शान्तिको बाटो हिँड्नुपर्ने जुन प्रकारको पृथ्वीनारायण शाहले त्यो एकीकृत गर्नुभएको थियो, त्यो सन्देश दिनुभएको थियो, त्यो बचाइदिई बक्सिनु भएको थियो। म पृथ्वीनारायण शाहलाई म कोटी कोटी प्रणाम गर्न चाहन्छु। म उनीलाई राजा मान्छु। म वीरेन्द्रको वंशहरूलाई उहाँहरूलाई राजा मान्न चाहन्छु र अहिले जुन प्रकारको नाति सानो बालक छ म त्यसलाई राजा मान्न चाहन्छु। तर अहिलेका राजालाई म राजा मान्दिनँ। यदि उनले जनता मानेको भए उनलाई राजा मानिन्थ्यो, तर उनले जनता पनि मानेनन्, तर देश पनि बचाउनु पर्छ भन्ने पक्षमा राजाले कहिले पनि बोलेनन्। राजा तटस्थ बस्ने अनि नेताहरूसँग मिलेर राजाले तटस्थ बसेको हो कि भन्ने हामीलाई मौसुकता भएको छ। त्यस कारणले नेताको विश्वास गर्नु गद्दार हो। ती गद्दारहरूले गर्दाखेरि हामी नेपाली 3 करोड जनताले आँखाबाट आँसुको बलिन्द्रा झरेको छ। यो कसले विचार गर्ने, यो कसले खेल्ने? आफ्नो धर्म आफ्नो कर्म मात्र नभनौँ, जुन प्रकारको परिवेश र सुन्दरताको शान्तिको स्वर्गको मार्गमा हिँड्नुपर्ने यो परिवेशमा किन हिँडिन्न? किन गरिबलाई मात्र लुछिरहन्छ, गरिबको मात्र रगत चुसिन्छ? तर अहिले जुन प्रकारको अब कसैले पनि कुनै पनि व्यवसाय गर्ने व्यक्तिहरूले कर नतिर्न पनि म हार्दिक अपिल गर्न चाहन्छु। म सत्य विश्वभूमिको पार्टीको अध्यक्षको नाताले भन्छु कि तपाईँहरू कुनै पनि व्यवसाय गर्ने व्यक्तिले कर नतिर्नुहोस्। कर नतिरिसकेपछि यिनीहरू केही खान पाउँदैनन्, न त सेनाले खान पाउँछ, न त भ्रष्टाचार हुन्छ, न त अपराध हुन्छ। त्यस कारणले सबै व्यक्तिहरूले कर नतिर्न पनि म हार्दिक अपिल अनुरोध गर्न चाहन्छु। एकताले सजाय दिउँ, हात हाम्रै हातमा छ, कुनै विदेशीको इसारा होइन, कुनै दिल्लीको इसारा होइन, कुनै अमेरिकाको इसारा होइन, कुनै पाकिस्तानको इसारा होइन। सजाय दिने हामी नेपाली जनताको हातमा छ। यी भणुवाहरूलाई, यी भ्रष्टाचारीहरूलाई, यी ज्यानमाराहरूलाई सजाय दिने एउटै कलम हाम्रो हातमा छ। केही उचाल्नु पर्दैन, कसैले औजार उचाल्नु पर्दैन, कसैले गोली बम पड्काउनु पर्दैन। यिनीहरूलाई कर नदियो भने सजाय यी हुन्छ, सजाय यी गर्नुपर्छ। त्यस कारणले कुनै कर्मचारीले 2000 तलब बढाएर अनिखेरि हामी मजदुरहरूलाई दुःख दिने, मजदुरहरूलाई शोषण गर्ने, मजदुरहरूलाई रगत चुस्ने, त्यो प्रकारको 2000 तलब अहिले दिनुपर्ने आवश्यकता थिएन, 2000 तलब थप्नुपर्ने अवस्था थिएन। ती उनका भनौँ अफिसका कर्मचारीलाई खुसी बनाउने अनि आफ्नो पोल्टामा हाल्न खोज्ने केपी शर्मा ओलीले यो नाटक गरेको, नौटङ्की गरेको, उनको जग्गा जमिन बेचेर सेनालाई पालेर देखाउन्, उनका जग्गा जमिन बेचेर चाहिँ भनौँ नेपाल प्रहरीलाई पालेर देखाउन् र उनका जग्गा जमिन बेचेर अहिलेका भनौँ विभिन्न प्रकारका सात राष्ट्रका मन्त्रीदेखि लिएर जो मेयरहरूदेखि लिएर वडा अध्यक्षदेखि लिएर सबैलाई पाल्न सक्छन्, मन्त्रीमण्डल अहिलेकालाई पाल्न सक्छन् केपी शर्मा ओलीले। विद्यादेवी भण्डारी र केपी शर्मा ओलीको जग्गा जमिन बेचुन् अनि पाल, किनभने नेपाली जनतालाई कोरोनाको करमा बन्तेज बनाएर जेलको कैदीमा राखेर अनि कर लिन कतिको सुहाउँछ, कतिको सुहाउँछ, तपाईँ आफै विचार गर्नुहोस्। त्यस कारणले हामी सम्पूर्ण नेपाली जनता एकता हुनु आवश्यकता छ। जुन प्रकारको कुनै पनि कर नतिर्न पनि म हार्दिक अपिल गर्न चाहन्छु। श्री 5 को सरकारलाई जसरी दरबारबाट निकालेका थियौँ हामीले, त्यसै गरी यिनीहरूलाई यहाँबाट खेद्नुपर्छ भन्ने हिसाबले यिनीहरूलाई कर नतिर्नुहोस्। कुनै हामी सडकमा जानु पर्दैन, कुनै हतियार ल्याउनु पर्दैन। त्यस कारणले यस्तो प्रकारको आन्दोलन गरौँ, यस्तो प्रकारको रणनीति खेलौँ। त्यस कारणले म सत्य विश्वभूमिको पार्टीको तर्फबाट के भन्न चाहन्छु भने तपाईँहरू सम्पूर्ण व्यवसाय गर्ने, सवारी चलाउने धनीहरू सबैले कसैले पनि करको पैसा नतिर्नुहोस्। तपाईँहरूलाई कर किन नतिर्ने भने 5 वर्षसम्म कर नतिर्ने, 5 वर्षसम्म कर नतिरेपछि तपाईँको 2 वर्ष, यो 2 वर्षको हाराहारीमा कोरोनाको करबाट तपाईँहरूलाई मार गरेको, ठगेको, लुटेर खाएका सबैको यो हामीले वर्षौँ वर्षदेखि कर तिरेको पैसाको हिसाब किताब ठिक्क हुन्छ। त्यस कारणले 5 वर्षसम्म कुनै पनि कर नतिर्नुहोस्। म विनम्र अनुरोध गर्न चाहन्छु, कुनै पनि व्यवसाय गर्ने, होटेल व्यवसायिक होस्, पसल व्यवसायिक होस्, कसैले पनि कर नतिर्नुहोस्। योले जबरजस्ती गर्न पाउँदैन, किनभने जनतालाई मारेर कर उठाउने कुनै पनि नियममा छैन, कुनै पनि कानुनमा छैन। जनताले दिएको करको पैसाले जनताले उपचार पाएन, जनताले रासन पाएन, जनताले बाँच्न अधिकार पाएन भनिसकेपछि हाम्रो अधिकार खोज्छ भने तिनीहरूले खाएको खानी एउटा भनौँ गरिबको रगत चुस्ने, त्यो रगत हामीले अब नदिउँ। हामीले धेरै दिउँ रगत, धेरै दिउँ दुध, त्यो सापलाई दुध पिलाउनु र अनि हामीलाई नै डस्ने यस्ता प्रकारका सापलाई दुध नपिलाउन पनि म हार्दिक अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। म सत्य विश्वभूमिको पार्टीको अध्यक्षको नाताले यदि तपाईँलाई त्यस्तो लाग्छ भने हामी सबै मिलेर एकता हौँ। मैले एकता हौँ भनेकै हो। म सत्य विश्वभूमि पार्टीको अध्यक्षको नाताले के भन्न चाहन्छु भने मैले देशमा डेभलप गर्न सक्छु, किनभने मैले धेरै दिन चलाउनु पर्दैन। मैले एउटा मात्र गृहमन्त्री मात्र पद पाएँ भने म 24 घन्टाभित्रमा नेपाललाई परिवर्तन गरेर देखाउँछु। यो रणनीति मेरो हातमा छ, दिमाग पनि छ, देश पनि चलाउन सक्छु। किनभनेदेखि देश चलाउनको लागि कुनै पढाइ चाहिँदैन, कुनै विद्या चाहिँदैन, विवेक चाहिन्छ। जनतालाई माया गर्न सक्नुपर्छ। देशको नागरिक र देशलाई माया गर्ने मात्र प्रधानमन्त्री र राष्ट्रपति हुन्छ, तर त्यस्तो व्यक्ति कोही पनि छैनन्। त्यस कारणले यहाँ म छु, यहाँ त छु भन्ने कुरो होइन, हामी सबै एकता भएर अगाडि बढ्नुपर्छ भन्ने कामना गर्न चाहन्छु। म सत्य विश्वभूमिको पार्टीको तर्फबाट सम्पूर्ण राजनीतिक पार्टीहरूलाई गोलबन्धन आह्वान गर्न चाहन्छु कि तपाईँहरू मजदुरको लागि आवाज उठाउने, मजदुरहरूलाई तपाईँलाई काम पर्दा मजदुरहरूलाई लगाउने, अनि भोट चाहिए पनि गाडी चलाएर राति 12-1 बजेसम्म नसुतेर 24 घन्टा गाडी चलाएर पनि तपाईँहरूका मतदाताहरूलाई, तपाईँका जनताहरूलाई घर घरमा पुर्याउँथे। अनि ती मजदुरलाई तपाईँ भोकै मार्न कस्तो लाग्छ? तपाईँलाई भोलि हामीले कर नतिरेपछि तपाईँका खोरिया बेचेर, तपाईँका घरखेत बेचेर ल्याएर सेनालाई तलब खुवाउनुहोस्, नेपाल प्रहरीलाई तलब खुवाउनुहोस्, अनि वडा वडाका मेयर र पेयरलाई तलब खुवाउनुहोस्। म यही भन्न चाहन्छु, सम्पूर्ण नेपाली जनताहरू अब जागृत हुनु बेला आएको छ। किनभने यी शैतानहरूलाई हामीले पालेर हामीलाई नै डस्छन् भने, हामीलाई नै कुट्ने, हामीलाई नै मार्ने यस्तो प्रकारको परिवेश गर्ने व्यक्तिहरूलाई हामीले कर तिर्नु आवश्यकता छैन। जब जनताले सुविधा पाउँदैन भने, जनताले घाँस र बाँसको व्यवस्था पाउँदैन भने यिनीहरूलाई कुनै कर तिर्नुपर्ने आवश्यकता छैन भन्न चाहन्छु म सत्य विश्वभूमिको पार्टीको तर्फबाट। किनभने म घोर विरोध गरेको छु। अहिलेको जुन प्रकारको बजेट भाषण पनि एउटा पुँजीपतिहरूलाई मात्र ल्याएको छ, गरिब दुखी एउटा कोरोनाको करको सुई दिनुपर्ने, त्यो सामानहरू ल्याउनु पर्ने, जनताले एउटाले सुई पाएको छैन अनि जनताले घाँसबास पाएको छैन। त्यो व्यवस्था घाँसबासको व्यवस्था गर्नुपर्ने ठाउँमा अनि विभिन्न प्रकारका नेतामुखिक बजेट ल्याइएको छ। नेतामुखिक बजेट ल्याएर मैले यति दिन्छु, यति करोड उति करोड भनेर हुन्छ, तर जनतालाई काम गरेर देखाउनु पर्यो, जनताको खुसी बनाएर देखाउनु पर्यो। जनताले तिरेको करको पैसाले रजाइ गर्ने तिमीहरूलाई अब छुट दिँदैन जनताले। हामी कर तिर्दैनौँ भनेर भन्नुहोस्। कर लिन आयो भने त्यसको त्यहीँ जो करको कुरा गर्छ, जो कर लिए भन्छ, ती व्यक्तिहरूलाई तपाईँले भन्नुहोस्, हामीले तिरेको करको यत्रो वर्षको पैसा कहाँ गयो भनेर सोध्नुहोस्। यो कुरा सत्य विश्वभूमि पार्टीको अध्यक्षले अब उठाउँछ। यो कोरोनाको कर सिद्धिने बित्तिकै होइन, कोरोनाको करकै बेलामा उठाउँछु। म जेल जानु परे पनि, मर्नु परे पनि, बलि चढाउनु परे पनि आफ्नो शरीरलाई म छोड्नेवाला छैन। यो अब करको दायरामा करका कर लिने व्यक्तिहरू प्रधानमन्त्रीदेखि राष्ट्रपतिसम्म पुग्ने मेरो जमलको छ, म पुग्छु। यदि त्यहाँ जान दिएनन् भने त्यस्ता व्यक्तिहरूलाई नङ्ग्याउन म सडकमा ल्याउनेछु। किनभने आम जनता र आम मजदुरहरूलाई म 2 करोड 75 भनौँ, 1 करोड 75 लाख भनेर भन्छन् या 2 करोड 75 लाख, तर 1 करोड जनतालाई सडकमा ल्याउन सक्ने मजदुरहरू, आमाहरू, बाबुहरूले कर तिरेको पैसा त्यो हिसाब किताब अब नेपाली जनताले माग्छ। त्यो सत्य विश्वभूमि पार्टीको अध्यक्षले गर्छ। यो गरेर देखाउँछु। यदि देखाउन सकेन भने यसको खोजी कार्य जारी गर्नेछु र केही दिनभित्रमा यो अगाडि बढाउनेछु भन्ने कुरा म विनम्र अनुरोध गर्न चाहन्छु। विभिन्न प्रकारका ट्याक्सी चालकका व्यवसायिक सङ्घका अध्यक्षज्यूहरू र विभिन्न प्रकारका अभियन्ताका सङ्घका अध्यक्षज्यूहरू, विभिन्न प्रकारका अनलाइन टेलिभिजनहरूका अध्यक्षज्यूहरू सबैले गोलबन्द भएर सत्य विश्वभूमि पार्टीको अध्यक्षको कार्यमा अगाडि बढ्न पनि म हार्दिक अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। देश बचाउँ र जनता बचाउँ अनि हामी बच्छौँ भन्ने कुरा सबैले बाँचौँ र बचौँको कुरा गरौँ भन्न चाहन्छु। यसमा सम्पूर्ण मिडियाकर्मी अध्यक्षज्यूहरू, विभिन्न प्रकारका मिडियाकर्मीहरू सबै गोलबन्धक भएर सत्य विश्वभूमि पार्टीको यो कार्यमा, यो कार्यान्वयनमा अगाडि बढ्न पनि हार्दिक अपिल गर्न चाहन्छु। विभिन्न प्रकारका अभियन्ताहरू जुनसुकै पार्टीको दलको जोसुकै अभियन्ता भए पनि हातेमालो गरेर अगाडि जाउँ भन्न म विनम्र अनुरोध गर्न चाहन्छु। विभिन्न प्रकारका बेरोजगारी युवाहरू, विभिन्न प्रकारका बेरोजगारी सङ्घ युवाहरू सबै एकता भएर गोलबन्द भएर अगाडि बढ्न पनि हार्दिक अपिल गर्न चाहन्छौँ, अनुरोध गर्न चाहन्छौँ। र हामी स्वतन्त्र भएर उठ्नुपर्छ। हामी स्वतन्त्रबाट उठ्न सक्ने सम्भावना हामी बढाउनुपर्छ भन्ने कुरा गर्न चाहन्छु। विभिन्न प्रकारका ट्याक्सी समितिका अध्यक्षज्यूहरू र विभिन्न प्रकारका ठुल्ठुला गाडीका विभिन्न प्रकारका सङ्घका व्यक्तिहरूलाई पनि म हार्दिक अपिल गर्न चाहन्छु। तपाईँ एमाले, काङ्ग्रेस, राप्रपा जुनसुकै सङ्घको भए पनि हामीले एकता गोलबन्धक भएर अगाडि बढ्नुपर्छ भन्ने कामना गर्न चाहन्छु। म सत्य विश्वभूमिको पार्टीको तर्फबाट सम्पूर्ण नेपाली जनताहरू, सम्पूर्ण आमा बुबाहरूलाई म हार्दिक अपिल गर्न चाहन्छु कि तपाईँहरू कुनै पनि एक पैसा पनि राज्यलाई नतिर्नुहोस्। किनभने तपाईँहरूलाई कोरोनाको करमा केही पनि सुविधा नदिएको कारणले गर्दा, हामीलाई कैदी बनाएर जेलमा राखेको कारणले गर्दाखेरि हामीले यो पैसा दिँदैनौँ भनेर आवाज उठाउन पनि हार्दिक अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। विभिन्न प्रकारका अभियन्ताहरूले पनि यसलाई आवाज बुलन्द बनाएर आवाजको विरोध गर्न पनि, सरकारलाई विरोध गर्न पनि हार्दिक अपिल अनुरोध गर्न चाहन्छु। म सत्य विश्वभूमिको पार्टीको अध्यक्षको नाताले जय होस्, जय भूमि, जय विश्वभूमि, जगदम्बा जननी माता भवानी सबलाई कल्याण गरिदेऊ, रक्षा गरिदेऊ।